मलाई निधार 3 बज्न लागिसक्यो मजाले।
सही हो अरे हो के? झुट बोल्छु म?
भोलि फेरि मम ड्याड आइपुग्दैछ, घुम्दै हिँड्नुपर्छ भन्न।
ओइ ओइ सुन्न, के अरे मम ड्याड, तर मलाई आफूले नै आफूलाई गर्व लाग्छ के।
हो हो, सही हो रे। अँ।
तर म चाहिँ मान्छेले होइन, मेरो जस्तो बुबु बनाउनलाई कति धेरै पैसा खर्च गर्छ, सर्जरी गर्छ के। मेरो अटोमेटिक सर्जरी गरे जस्तो छ, हो कि नै भन् त?
अँ, हो।
एकदम गर्व लाग्छ यसमा मलाई।
हो, सही हो, सही हो।
फेरि मेरो ठाडो छ क्या, अर्को झोत्रामा त्यो बराखोले भन्यो त्यो दुधको मोन्टाले नाइटो हुन्छ नि त, मेरो चाहिँ त्यस्तो छैन कि, एकदम गोलो आमामामा मेवा जस्तो,
ए ठुलो कुरा नगर हो तिमी होइन, कस्तो छ भन्ने कुरा मलाई थाहा छ होइन।
पाकेको मेवा जस्तो
चुप लागि बस तिमी।
हो। राइकलाई पनि थाहा रहेछ यार, भन्दैन कस्तो छ।
राईगेटोले होइन, राईगेटो सबै थाहा छ। राईगेटो भइन्जेलसम्म तिमीले यताउति नभन के, त्यो भनेर तिमीलाई फाइदा छैन, राम्रो लाग्दैन मलाई होइन, बुझ्यौ?
हजुर त मलाई दुईटा त्यो हजुरको तुरीमा दुईटा मोजा बेरेर मलाई चिकामारी गरेको होइन त, तुरी सानो भयो।
मलाई कस्तो भइरहेछ, म त होइन राई दाइ, म आफ्नै दुध च्याप्प च्याप्प
Welcome छ है, को कहाँ कसलाई ओइ कसलाई झार्नु है,
अँ।
निचारेर सुत्छु नि।
माथि आइज है केटी।
किन?
ओ my गड।
झार्देऊ, मलाई झार्देऊ, म झर्छु ल। ल, को आउनु लाग्यो साथी आउनु लाग्यो?
कसम होइन, म त दुध च्याप्प दुइटा हातले दुइटै दुध समातेर सुत्छु।
झार्देऊ झार्देऊ, मलाई झार्देऊ।
पर्दैन भयो वकिललाई नजर।
होइन होइन, म झार्छु।
होइन यस्तो हो, होइन छोरी मान्छेले आफैले आफूले त्यसो गर्दाखेरि चाहिँ मजा चाहिँ आउँदैन कि, त्यो त जबरजस्ती हो।
किन गएको सिकारी, किन जानुभएको सिकारी? माथि आउनै मैले भनिरहेको छु। देवर बाबु भाउजू भएको ठाउँमा नबस्ने, भाउजूलाई एक्लै छोडेर जाने देवर बाबु।
कसले तानेको र यसले? कसले तान्न खोजेको?
मैले नि उसलाई के अरे सोनीलाई,
अबे यो सोनी त कति दिनपछि आयो, आउँदैन होला फेरि।
सोनी त बेबी जन्माएको छ नि त दुबईमा, सुनिस्?
को सोनी भनेको फेरि?
सोनी राई CR7।
म त ड्युटी जानु लागेर पो झरेको थियो भाउजू।
ए सोनी हो।
यसले बिहे गरेको छ अरे दुबईमा। ओ किन जानुभएको भाउजू छोडेर?
सुन्न त सुन्छ हाम्रो छोरीहरू।
चप्पले चप्पले दिन्छु फेरि मोबाइलले म।
कहाँ त?
धक्कामा राखिदियो मलाई,
सबले प्रगति गरिसके,
ए आज त
आउनु लाज लाग्यो।
हामी
ममटा सोनीलाई तान।
आउँदैन, काममा होला, ड्युटीमा।
सोनीलाई त सोनी बहिनीलाई तान यार।
ड्युटीमा छ के, आउँदैन।
ओ ममडा सुन न, ओइ सोनी त बेबी
म त होइन,
तर राई दाई भनेर
जन्मायो सोनी त यार।
मेरो त आयो आयो।
चाहिँ के अरे
मेरो आइडी चाहिँ, मेरो ठुलो आइडी चाहिँ भोलि खुल्छ है, भोलि खुल्छ।
ओ आएछ त सोनी बहिनी भन्नु। नमस्कार।
ड्युटीमा छ क्या यो? होइन, कुन चाहिँ हो यो?
म पनि ड्युटी जाँदै हो भाउजू।
मेरो सेक्सी देवर बाबु,
आम्बो।
मेरो सेक्सी देवर बाबु,
यो बच्चाहरू पढ्न नगएर
मान्छे रमाइलो चाहिँ यो सोनी बहिनी भनेको।
मेरो देवर बाबु हो मेरो।
पढ्न जाए हो केटाकेटी।
अँ, पढ्न जाने कि कपी चाहिँ तपाईँसँगै छ नि त, तपाईँको कपी दिनु न
सबैलाई म ड्युटीमा छैन कि किचनमा छु, हल्ला छ।
हाई पुप्ली पु।
मलाई। भरेतिर ड्युटीबाट आउँछु कि,
ए तिमीहरूसँग त मेरो मिल्दैन हो, हाम्रो उमेर धेरै हो।
अनि आइडी कार्ड साइडी कार्ड बोकेर आएको छु पढ्नुलाई।
फुच्चे हो तिमीहरू त, फुच्चे हो मेरो लागि त।
अब कापी चाहिँ तपाईँसँगै रह्यो नि त।
मैले बेलैमा बिहे गरेको भए तिमी जत्रो बच्चा हुन्थ्यो होला सायद।
हो र?
बेलैमा बिहे गरेको 17
हो।
म जस्तो ह्यान्डसम भेटाउनु भएन होला नि त हो।
कति, अनि त्यस्तै 14-15मा गरेको भए कसम यो जत्रै बच्चा हुन्थ्यो। तर मलाई होइन, मलाई माग्न आएको त यार 13 वर्ष 13.5 वर्ष मलाई माग्न आएको के, गाउँघरमा त त्यो के के लिएर माग्न आउँछ नि।
तर ममडार त्यस्तो देखिँदैन, बरु म चाहिँ देखिन्छु यार, त्यस्तो देखिँदैन नि, म चाहिँ देखिन्छु।
अँ।
ओए म त कति 27 वर्ष भयो, तर म त 30-32 जस्तो देखिन्छु न।
म 31को हो नि,
ए तिमी र तिमी बुढी हो क्या?
मैले 31 वर्ष भइसक्यो।
ए ममता छोड न, म के अरे आर्जु देवा भनेको
त्यहीँबाट भर्खरको भन्न हो।
मम्मी कसम म
55
टिकटकको सबैभन्दा
90 सुन न,
पुगिसक्यो क्या।
यङ भनेको चाहिँ म हो है।
म 55 साले हो यार, कसम म झुट बोल्दिनँ।
Only 13 years.
ओइ यो माचिङले 30 वर्ष भयो रे सिकारीले।
हो होइन होइन होइन, यो सिकारी ओइ यो सिकारी भाइ चाहिँ म भर्खरको केटा हो है, मैले हेरिसकेको होइन होइन,
13 13 13 के नेपालीमा 13। टिकटकको सबैभन्दा
14 वर्षको रहेछ।
भर्खरको भाइ हो।
यङ भनेको मै हो।
18-19 वर्ष यस्तै पुग्यो यो भाइलाई भनेको। तर होइन त्यो आर्जु देवा भनेको त अनि 55 पुगेको मान्छे हो क्या, ठुलो कुरा गरेर हुन्छ।
ए होइन होइन, आर्जुले कति वर्ष भयो भन्छ
हुन्छ
55 साले हो यार,
नढाँटिकन।
हुन्छ।
कस्तो
ओइ तँ नढाँटिकन भन्दा तेरो उमेर कति हो?
ममडार मेरो मम्मी कसम म 55 साले 6 महिना 22 55 साले हो
कस्तो कुरा गरेको आर्जु?
मोटी के भिडियो हालेको रे?
कसम, मेरो मम्मी कसम,
त्यो मेरो
आज भाउजू
मेरो एउटा चाहिँ
भिडियो
55 भन्दा यहाँ 251जना 50
यता सुन न यार,
यो आर्जुले
वर्षको सुड्डीहरू हो।
मैले त 53 सालले हालेर आएको।
हालेको भिडियो मेरो।
ठिकै छ दाइ।
अगाडि प्रिन्ट गरेर
ल कमेन्टमा लेख त होइन गाइस, कमेन्टमा लेख त आर्जु देउबाको एज लेख त, एज लेख त।
अब
गाइस, सबैजनाले कमेन्टमा लेख त आर्जुको एज।
म 99को, म नि 99को मेरो।
होइन होइन, ओए राई दाइ, यो भाइ बहिनी नै हो कि म भन्दा
खोइ हौ, चिन्दैन क्या मलाई।
सुन न, म 99को हो कि, तर मेरो
मैले 31 वर्ष हो कि।
ए के को बहिनी?
दिदीहरू मभन्दा सानो छ है फेरि।
अँ, 84।
यहीँ छ त, यहीँ छ। मेरो टिकटकमा देख्दैन मेरा दिदी बहिनीहरू कति साना साना छन्। म कति म मेरो दिदीहरू कति छन्?
84।
28 वर्षको, म 27 वर्ष भएँ, 26 27 वर्ष।
अन्त नि
28, 28।
28 रे।
28।
मलाई चाहिँ भन न
सबैजनाले कमेन्ट लेख्नु त, कमेन्ट लेख्नु त, कमेन्ट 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 लेख्नु त।
ल, मलाई भन न, मेरो अनुमानमा कति जस्तो देखिन्छ तिमीहरूले?
35, 35।
अनुमान करके बताओ। अनुमान कर।
आजकै फुटेको छैन म, छैन हो, मेरो फुटेकै छैन।
35 वर्षको छोरी जस्तो
73।
तेरो माथिको फुटेको छैन।
देखेँ म।
32, 35, 41।
ओए आर्जु, ओए आर्जु, आर्जु,
41
अँ, हो, 41।
73 भनेर देखाउनु त।
हेर त त्यहाँ।
अँ, 73 मेरो बाउ पनि हुनु भएको छैन। मेरो बाउ 60 वर्ष त पुग्नु भएन अहिलेसम्म। 37, 38 साले हो मेरो बाउ।
महाकाललाई फलो गर्नु
38 साले हो मेरो मम्मी, मेरो बाउ। बुझ्यो नि? मेरो मम्मी र मेरो बाउ 38 साले हो।
भित्र मेसेज गर्ने।
मेरो मभन्दा अगाडि दिदी छ।
आर्जु होइन, 73 भन्दा छ, 73 साल रे तिमी त यार, 73 वर्ष पुगेछ।
38 सालको त के अरे,
होइन होला।
क्या हाँसो उठिरहेको थियो मलाई यार।
38 सालको त मेरो बाउ हो यार। मलाई नचलाउनु है मेरो बाउले भनेको।
कहाँ लेखेछ र तेरो?
मेरो देवर बाबु कति ह्यान्डसम।
मेरो ठ्याक्क मिलाउँछ कसले होइन, त्यसलाई म जति कोइन छ त्यतिको गिफ्ट हान्छु।
हजुर 60 साले हो देवर बाबु, हजुर 60 साले हो।
तैँले माचिक्ने 22 वर्ष भयो मात्र
कति?
22।
मिलेन।
होइन, 24 वर्ष होला, 24 वर्षको,
अह, मिलेन।
लाडो खा माचिक्ने।
23 वर्षको। तपाईँ 56 साले या सुन हजुर, 56 या 55 साले हो।
अब
चिक्ने 18 वर्षको हो यो माचिक्ने।
दारी छ कहाँ 18 वर्षको हुन्छ दारी।
अलिक सानै हो यो, 17-18 वर्ष दारी
18 वर्षको मान्छे 10 क्लास पढ्दै हुन्छ,
15 वर्षको भयो जेठा
आउँछ नि मान्छे।
विदेशमा हुँदैन नि।
रेखा बस्छ। ए जाठा रेखा बस्छ अरे, के भन्छ? म त मिन्स 13-14 वर्ष मिन्स भएको, 14 वर्षमा हिँडेको, मिन्स भएको 2-3 महिना पछाडि।
म त 12 वर्षमा भएको यार, 12.5।
मिन्स भएको 3 महिना पछाडि त म हिँडिआएको, 3-4 महिना हो। असोजको महिना भएको, वैशाखको 28 गते गइहाल्यो।
मैले
कति 5-6 महिना त होला।
कहिले गएको?
अनि 5-6 महिनापछि गइहाल्यो।
ओ त्यति सानोमा कहिले गएको त तेरो त बच्चा जन्मेको भए त यत्रै हुने रहेछ।
एक वर्ष नपुग्दा गइहाल्यो मिन्स।
भोलि ड्युटी आउने।
सही हो।
बच्चा मैले बनाएन क्या, बच्चा कहिले पछि परेन।
चिक्ने तैँले आफैले मरेको भनेको कहिले मरेको भन्छ, कहिले के भन्छ।
आफ्नो सुन है बच्चा, यस्तो कुरा नगर न यार लाइफमा, हत के कुरा गर्छस् है त?
ए
ए यसले बच्चा पाउन सक्दैन कि, यसको बच्चा पाउने सबै साधन बन्द भइरहेछ।
कुरा गर्न न।
हो र।
हो सही हो, पाउनै सक्दैन।
ओए
म पाउन पनि चाहन्न, किनकिन मलाई मेरो जिन्दगी।
मैले बन्द
तर मेरो
गरिदिएको, मैले बन्द गरिदिएको।
त भर्जिन तोडेको पनि त्यही बेला, मिन्स भएको पनि त्यही बेलामा न त्यो माछाले गर्दा गर्दा फुरेर फुटेर मिन्स भएको।
सुन है, म त भर्जिन तोडेको छैन नि, मेरो भर्जिन फुटेको छैन, मिन्स नआउँदा बस्छु।
फाटिएको होला नि, फाटिएको होला कि।
लाट बुढै भयो कि माछाले बाई सुतेको म भाउजूहरू।
सुन ओइ मम ड्याड, म त अहिलेसम्म भर्जिन पनि छु फेरि, थाहा छ मलाई? थाहा छ कि म कति भर्जिन छु।
लाडो खा माछिक्ने जतिखेर पनि भर्जिन भन्छ।
घन्टा मुजी भर्जी हुन्छ मुजी, ठुलो कुरा नगर माचिक्ने आर्जु, आर्जु बेबी, ठुलो कुरा नगर।
भर्जिन हो, भर्जिन हो, जसले जे भन भन है, तर म भर्जिन हो।
तेरो आइडी देखेर हैरान छु म रे। होइन, यो मान्छे फेक आइडी हो, यो आइडी युज गर्दैन।
सुन, यत्रो वर्ष भइसक्यो, यत्रो वर्षमा त्यसरी धित मर्ने गरी केही गरेकै छैन त।
कुनै आइडी उयो उमेश छ नि, ओइ सोनी, उमेश छ नि, उमेशले माचिक्ने त्यो त केटा रहेछ नि रोन्डा।
गीत गाएर होला नि।
साँच्चै हो कि खेलासी हो?
साँच्ची हो क्या।
नेट छैन थकान दाइरो हो र।
त्यस्तो खेलासी गर्ने बानी छैन मलाई।
कोही नेट छैन भन्छ, कोही सुतिरहेको छु भन्छ।
काटिसकेको छैन।
प्रकाश मल्ल, बिहान भयो, बिहान ड्युटी जाने हो कि रातिको?